बिचरी सोझी भुन्टीमाथि लागेको काला करतुतहरूको पर्दाफास भुपेन्द्रले गरिसकेका छन्। चौकी लिएर जाँदै थिए भुन्टीलाई, तर बाटोमा पुग्दा भुन्टीलाई कल आउँछ र भुन्टीले सारा कुरा सुन्छिन्। आमा सिकिस्त बिरामी भएको खबरले भुन्टीलाई एकदमै धेरै तनाव भइरहेको हुन्छ। त्यही तनावमाथि अर्को तनाव थप्नका लागि होला सायद भूमिकाले नाना थरी भन्दै तेरी आमा मरिहालेकी त छैन नि, तुरुन्त चौकी हिँड भनेपछि भुन्टीलाई लाटो रिस उठेर भुन्टीले एकै फड्याङमा तोरीको फूल देखाउँछिन्। तर त्यति नै बेला भीमले भने हाम्रै अगाडि त हाम्री बहिनीलाई यतिसम्म गर्छिन् भने अरू बेला झन् के गर्छिन् होला र भनेर उल्टै आरोप लगाउन खोजिरहेका हुन्छन्। यति मात्र होइन, म मार्न पनि सक्छु रिस उठ्यो भने, र मैले गल्ती गरेको छैन भने म माथि जो कसैले नराम्रो बोल्छ र मेरो आमा र बाको विषयमा त झन् जसले नराम्रो बोल्छ त्यसको त म कालै गरिदिन्छु भनेर भनिरहेकी हुन्छन्। र त्यहाँबाट भुन्टी आफ्नो बाटो फर्केर आउँछिन्। भुन्टी चौकी जान मान्दिनन्, तर भूपेन्द्र र भूमिका अनि भीम भने चौकी पुनः जान्छन्। चौकी पुगेर भूपेन्द्रले त्यो बलात्कारीलाई पुनः पनि सोधपुछ गर्छन् र पुलिसले पनि अनुमति दिन्छ। तर भूपेन्द्रले भने त्यसको गर्दनमा चक्कु राख्दै यथार्थ कुरा बताउन लगाउँछन्, नत्र तँलाई म यहीँ सिध्याइदिन्छु, तेरो कारणले यहाँ कति ठुला ठुला समस्याहरू भइरहेका छन् भन्ने कुरा तैँले बुझेको छैनस्, तर यो सारा समस्याको जड तैँ होस् र तँलाई सिध्याउन मलाई कति समय पनि लाग्दैन भनिसकेपछि त्यसको पनि होस उड्न थाल्छ। अब कतै मैले झुट्टो बोलेकै कारण अहिले त म जेलमा जीवित छु, तर मलाई यिनीहरूले मारे भने त मेरो जिन्दगी सकिन्छ त भन्ने सोच आउन थाल्छ र यथार्थ कुरा बताउँछन्। गुन्डाहरूसँग मिलेर मैले यसो गरेको हुँ, भुन्टीको कुनै गल्ती छैन। भूमिकासँग मेरो झगडा हुँदा भुन्टीले मलाई फोन गरेर हामी दुईजनाको पुनः मिलन गराइएकी थिइन्, धेरै कुरा सम्झाएकी थिइन्। यदि भुन्टीले भनेको कुरा आज मैले मानिदिएको भए आज भूमिका र मेरो जिन्दगी कति खुसीमय हुने थियो, तर नमान्नाको कारण आज परिणाम जेलमा बसिरहेको छु भन्दै हुन्छन्। त्यो सारा कुरा सुनिसकेपछि भूपेन्द्रको पनि अत्यन्तै धेरै रिस उठ्न थाल्छ भूपेन्द्रलाई पनि। र भूपेन्द्रले सोच्न थाल्छन् कि मेरो घर परिवारले किन मेरी श्रीमतीलाई यतिसम्म देखि नसकेका होलान्, वास्तविकता के हो, मेरी श्रीमतीले गल्ती नै नगर्दा पनि यिनीहरूले किन यतिसम्म खेदो खनिरहेका छन्, आखिर के भुन्टीमा यति नराम्रो तरिकाले भुन्टीलाई हेर्नुको मुख्य कारण के हो भन्ने बुझिरहेका हुन्छन्। तर वास्तवमा भीम र भूमिकाको पनि बोली बन्द हुन्छ। उनीहरूले लगाएको आरोप सारा झुट्टो निस्किन्छ र त्यो केटाले सत्य बताइसकेपछि भूपेन्द्रलाई लाग्न थाल्छ कि अझै पनि उसका दुश्मनहरू भने भूपेन्द्रको घर बर्बाद गर्नका लागि लागि परिरहेका छन् भन्ने कुरा उसले विश्वास गर्छन् र त्यहाँबाट अब यथार्थ कुरा रेकर्ड गरेर बोकेका हुन्छन् र पुलिसलाई सबै कुरा बताउँछन् र अब पुनः ती गुण्डाहरूलाई पनि पुलिसको माध्यमबाट खोज्ने तयारी हुन्छ। र भुन्टी पनि उता बाह्र आमा हस्पिटल आइसकेको कुराले भेट्न जाने प्लान बनाउँछिन्। तर समस्या के छ भने बिचरा भुन्टीको दाजु टोकलेसँग फुटेको कौडी पनि छैन। ससुराली बसिरहेका टोकलेसँग कहाँबाट आओस् पैसा, न कुनै जागिर न कुनै कामै छ। जसोतसो उसले हस्पिटलसम्म आउने वातावरण त मिलाए, अब हस्पिटलको बिल कसले तिर्छ भन्ने तनावमा छन् यिनीहरू। र भूपेन्द्रले पनि घरमा फर्केर आउँदा भुन्टीलाई देख्दैनन् र फोन गर्छन्, म हस्पिटल आएकी छु, मेरो आमा सिकिस्त बिरामी हुनुहुन्छ, अहिले आमाको हस्पिटलमा उपचार गर्ने सम्म पैसा छैन, म के गरौँ भन्दै हुन्छन्। र भूपेन्द्रले पनि केही समय बस्दै गर, म त्यहीँ आउँछु भनेर भूपेन्द्रले सारा कुरा मिलाउँछन्। ज्वाइँ र छोरा हुनुको कर्तव्य पुरा गर्दै भूपेन्द्रले आफ्नो सासू ससुरालाई उपचार गरेर त्यहाँबाट घर फर्काउने प्लान बनाउँछन् र टोकलेलाई पनि जागिर दिन्छन् र भुन्टीको जिन्दगी पुनः खुसीमय हुँदै जानेछ। तर ती गुण्डाहरूले भने भूपेन्द्रलाई अझै पनि के के गर्ने हुन् भन्ने कुरा टुङ्गो पत्तो छैन। र एकातिर गाउँमा गएकी भाउजूले पनि धेरै खालका कुराहरू बुनिरहेकी छिन्। आमाले पनि अब यिनीहरूबाट बचाउनको लागि, भुन्टीलाई जोगाउनको लागि कसरी भूपेन्द्रले कदम चाल्छन् होला त? र आफ्नी श्रीमती भुन्टीलाई बचाउन भुपेन्द्रले अब के के गर्छन् होला त? र भुन्टीको खुसीका लागि भुन्टी गलत होइन भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीलाई अब कति माया गर्छन् होला त भुपेन्द्रले, त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईको दिन शुभ रहोस्। भुन्टीलाई फसाउन खेलिएको खेलको पर्दाफास गरे भुपेन्द्रले। श्रीमतीले आफूले भनेको नमानेर आदि बाटोबाटै घर फर्किएपछि भुपेन्द्र दोधारमा परिरहेका थिए र भुपेन्द्र सिधै त्यहाँबाट आफ्नो बहिनी र भाइलाई लिएर चौकीमा पुगे र चौकीमा पुगेर बहिनी र त्यो केटासँगको कुरा बुझ्नु पर्यो भन्ने भुपेन्द्रलाई लागिरहेको थियो। तर त्यो केटाले भने भुन्टीलाई नै दोषी देखाउन बाहेक अरू कुरो केही पनि गर्न चाहेन। तर भुपेन्द्रले त्यति नै बेला पुलिससँग कुरा गरेर त्यो केटालाई बाहिर निकालेर उसको गर्दनमा खुकुरी राखेपछि यथार्थ बतायो र भुन्टी र भुपेन्द्रको परिवारमा झगडा बनाउन खोज्ने गुण्डाहरू पनि यिनीहरू हुन् भनेर पत्ता लगाए र उनीहरू बीचमा अब भुन्टीले केही गरेको रहेन रहेछ भन्ने कुरा थाहा पाएपछि भीम र भूमिकाले पनि माफी माग्न थाले। कतिसम्म अन्याय र अत्याचार गरिरहेका रहेछौँ भन्ने कुरा बल्ल हामीलाई थाहा भयो। भुपेन्द्र दाई हामीलाई माफ गरिदिनुहोस् भन्न थाले। तर भुपेन्द्रले भने मैले पहिला पनि तिमीहरूलाई भनेको थिएँ मेरी भुन्टुले यसो गर्न सक्दिनन् भनेर। मेरी भुन्टु कति सोझी र इमान्दार छिन् भन्ने कुरा मैले बुझेको थिएँ, तर तिमीहरूको कारण म केही बहकिएको थिएँ र केही समय मैले मेरी श्रीमतीलाई शङ्काको घेरामा मात्र राखेको थिएँ। तर वास्तवमा मेरी श्रीमतीले यसो गरिन् होला भनेर मैले 100मा 1% पनि सोचेको थिइनँ। तर मेरी श्रीमती आखिर निर्दोष साबित भइन् होइन। तिमीहरू जतिको नालायक भाइ बहिनी हुनुभन्दा बरु नभएकै राम्रो हुन्थ्यो भन्न थाले भुपेन्द्रले पनि आफ्नो भाइ र बहिनीलाई। र भुन्टी पनि आफ्नो घर फर्केर गइन्। तर उता गाउँबाट भने आमा बिरामी भएको खबरले भुन्टीलाई धेरै ठुलो तनाव थियो। यताको तनाव त वास्तै गर्न छोडिसकेकी थिइन् भुन्टीले। मैले गल्ती गरेकै छैन त मलाई किन टेन्सन भन्ने भुन्टीलाई लागिरहेकै थियो। तर यिनीहरूले खेलेको खेलमा भुन्टीलाई सम्म दुःख दिने प्लान भने बनाइसकेका थिए। तर भुपेन्द्रका दुश्मनहरूले भने भुन्टीलाई सम्म पनि छोडेनन् र ती जेलमा बसेका मान्छेलाई विभिन्न कुरा लगाउँदै भुन्टीले नै सबै कुरा गरेकी हुन् भन्ने कुराको प्रमाणित गराउन लगाए। तर वास्तवमा झुटको खेती धेरै दिन टिक्दैन भन्थे, साँच्चीकै त्यस्तै भयो। भुन्टीलाई लगाएको आरोप सबै गलत साबित भए र भुन्टीले अब कहिले पनि आफ्नो श्रीमानलाई पनि विश्वास गर्दिन भन्न थालिन् र भुपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग अब माफी माग्नुपर्छ र अब भुन्टी र भुपेन्द्रको जिन्दगी भने एकदम सुख र सफल भएको हामी सबै हेर्न चाहन्छौँ र यिनीहरू पनि सुध्रेको हेर्न चाहन्छौँ कि भीम र भूमिकाले पनि भुन्टीलाई सदाबहार माया गरेको देख्न चाहन्छौँ। भुपेन्द्रका परिवारले भुन्टीलाई दिनसम्म दुःख र टर्चर भने दिइरहेकै छन्। बिचरा भुन्टी आफ्नो आमा गाउँमा बिरामी भएको र भोलि सहर ल्याउँदैछन् भन्ने कुराले चौकी जाँदै गर्दा बाटैबाट फर्किएर आएकी थिइन्। चौकी पुगेपछि यिनीहरू ती तीनजना मिलेर नाना थरी बहाना बनाउँदै मलाई फसाउँछन् भन्ने कुरा भुन्टीले प्रमाणित गरिसकेकी थिइन् र उसलाई विश्वास पनि लागिसकेको थियो। जुन श्रीमानलाई केही समय अघि भाइले जेल हाल्न खोज्दा आफैले बचाएका कुरा र आफूलाई जेल पर्नु परेको कुरामा भुन्टीलाई दुःख थिएन, तर श्रीमानले विश्वास नगरेको कुरामा भने धेरै दुःख लागिरहेको थियो। तर वास्तविकता भने बल्ल खुल्यो। भुन्टी त्यहाँबाट घर फर्केपछि भुपेन्द्र र भुपेन्द्रका भाइ भीम र भूमिका साथै जेल पुगे। जेल पुगेर भुपेन्द्रले ती केटाको गर्दनमा खुकुरी तेर्साउँदै यथार्थ बताउँछस् भने बता, नत्र तेरो घाँटी आज म यहीँ छिनाउँछु भनिसकेपछि त्यो केटाले सबै कुरा बतायो र भुपेन्द्रलाई बल्ल थाहा भयो कि आफ्ना दुश्मनहरू पछि लागिरहेका छन् हाम्रो घर झगडा बनाउनको लागि र मेरो बिजनेस सिद्ध्याउनको लागि भन्ने कुरा। र भीम र भूमिकाको पनि सातो गयो। बिचरा भुन्टी कहिले केही नगर्ने र घरबाटै बाहिर ननिस्किने भुन्टीले गाउँभरि टोलभरि हल्ला गरी भन्दाखेरि विश्वास गर्ने म कस्तो रहेछु भनेर आफूलाई आफै धिक्कार मान्दै थिए भुपेन्द्र पनि। बिचरा भुन्टीले केही गल्ती नगर्दासम्म पनि जेलसम्म हाल्न भनेर तयार भएर यहाँसम्म लिएर आए। बिचरा भुन्टीको त गल्ती केही रहेनछ। यिनीहरू बहिनी र भाइकै कारण आज यतिसम्म हुनु पर्यो। श्रीमतीको अगाडि कति लाज मर्दो भयो मेरो यो समाजमा भन्दैछन् भूपेन्द्र। बिचरा भुन्टी भने आफ्नी आमा बिरामी भएको टेन्सनमा रन्थनिँदै घर भने पुगेकी हुन्। र उता टोकाले पनि काम खोजिरहेका छन्, काहीँ काम भेटेका छैनन्। तर अब भुन्टीलाई फोन गरेर कामको विषयमा सोधौँ भने पनि भुन्टीको हालत कस्तो छ भन्ने कुरा टोकलेलाई थाहा। तर अब जसोतसो आमाको उपचार गर्नको लागि भए पनि भुन्टीले पैसा कलेक्सन गर्नुपर्छ भन्ने उनीहरूलाई लाग्न थालेको छ। तर भुन्टीको घरमा त्यस्तो भएको थाहा पाएपछि अब भूपेन्द्रले पैसा भुन्टीलाई दिएलान् त, तर त्यो केटाले सारा कुरा बताइसकेपछि भने भूपेन्द्रले पक्का पनि भुन्टीलाई पैसा दिएर आफ्नी आमाको उपचार गर्न लगाउँछन् होला। र त्यसपछि के हुन्छ त? र के साँच्चीकै भूपेन्द्रले त्यो जेलमा बसेको केटाबाट सत्य र वास्तविकता ओकलेकै हुन् त? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। भीम र भूमिकालाई भड्काएर भुन्टीलाई दोषी ठहर्याउने प्लान बनाएका गुण्डाहरूको पर्दाफास भयो। भूपेन्द्रलाई विश्वास लागिरहेको त पहिलादेखि नै थिएन। आफ्नी श्रीमती भुन्टीले यस्तो काम गर्न सक्छिन् भन्ने कुरा उसले 100मा 1% पनि सोच्न सकेका थिएनन्। तर पनि जेलमा बसिरहेको त्यो बलात्कारीको कुरा सुनेपछि थोरै भने विश्वास अर्थात् शङ्का लाग्न थालिसकेको थियो। तर भुन्टीलाई भने पूर्ण विश्वास थियो कि अहिलेसम्म मैले कसैलाई नराम्रो गरेकै छैन भने म किन डराउँछु र भन्ने उसलाई लागिरहेको थियो। र निरन्तर भुन्टीका पाइलाहरू चौकीतर्फ दौडिँदै थिए। त्यति नै बेला एक्कासी घरबाट फोन आउँछ र फोन रिसिभ गर्न साथ भुन्टीलाई थाहा हुन्छ कि भुन्टीकी आमा सिकिस्त बिरामी भएको कुरा। र कान्छी र भुन्टी त्यहाँबाट फर्केर पुनः घरै फर्किन्छिन्, चौकीसम्म जान मान्दिनन्। भूपेन्द्रले बोलाइरहन्छन् तर भुन्टीले भने आँखा पल्टाएर हेर्छिन् तर जवाफ दिँदिनन्। जे होस् भन्दै छोडिदिए। भूपेन्द्रले पनि धेरै टेन्सन भएको होला, आमा सिकिस्त बिरामी अरे भन्ने सुन्दैछु भनेपछि भीम र भूमिकाको भने गोली बन्द भयो। जसरी भुन्टीलाई फसाउन खोजिरहेका थियौँ त्यो पनि आज यही भुन्टी आधी बाटोमा आएर फर्केर सक्सेस हुन पाएन भन्ने उनीहरूलाई लाग्न थालिसकेको थियो। तर भूपेन्द्रले त्यतिमै मानेनन्। भूपेन्द्रले भाइ र बहिनीलाई डाइरेक्ट चौकी लिएर गए र त्यो केटालाई बाहिर निकालेर सारा कुरा सोधे। सारा कुरा सोद्धाखेरि त्यो केटालाई भूपेन्द्रले धेरै धम्काइसकेपछि सत्य कुरो बतायो। तर सत्य कुरो बताउँदा भीम र भूमिका भने छाँगाबाट खसे झैँ भए, किनकि वास्तवमा उनीहरूले लगाएको सारा करतुत भने झुटो थियो, सारा दोषहरू सबै झुटो थियो। र भुन्टीले मलाई कुटेर बाँधेकै ठाउँमा कुटेर लडाइँसम्म भन्न भ्याएकी ती भूमिकाले भने आफै खोलेर गएर भुन्टीलाई बाँधेर कुट्छु भन्ने सोचमा गएकी थिए। तर भुन्टीको अगाडि किन टिक्न सक्थे र उल्टै भुन्टीको कुटाइ खाएपछि नाना थरी नाटक गर्दै दाईलाई पोल सुनाइरहेकी थिए। हुन पनि भुन्टीलाई कतिसम्म टर्चर दिइरहेका छन् यिनीहरूले। अब भुन्टीलाई सजाय होइन, भूपेन्द्रलाई भीम र भूमिकालाई सजाय दिनुपर्छ भूपेन्द्रले। र उनीहरू श्रीमान श्रीमती बीचको सम्बन्धलाई जसरी बिगार्न खोजिरहेका छन् भाइ र बहिनीले, र दाजु भाउजूको सम्बन्ध बिग्रिनु भनेको आफ्नो घर बिग्रिनु हो होइन भन्ने कुराको महसुस गराउनु पर्छ तिनीहरूलाई। तिनीहरू दुवैजनालाई सजाय दिएर अबदेखि कहिले गल्ती गर्दैनौ भन्ने बनाउनु पर्छ भूपेन्द्रले, नत्र भने पुनः भुन्टी र भूपेन्द्रको सम्बन्ध भने कहिले राम्रो हुने छैन। केही न केही बहाना बनाउँदै यिनीहरूले सधैँ झगडा भने पारिँदै दिनेछन्। बिचरा भुन्टीमाथिको अन्याय र अत्याचारले सीमा नागिसकेपछि भुन्टीले पनि उनीहरूको कुरालाई अस्वीकार गर्न थालेकी हुन्। चौकी लिएर जाँदै थिए जबरजस्ती जस्तै बिचरा भुन्टीले गरेको भने केही थिएन। आरोप प्रत्यारोपकै कारण भूपेन्द्रले पनि आफ्नो भाइ र बहिनीलाई विश्वास गर्दै आफ्नी श्रीमती भुन्टीलाई अविश्वास गरेर चौकीसम्म लिएर जाने प्लान बनाए। तर वास्तविकता के थियो भनेर बुझ्नसम्म पनि चाहेनन्। तिमी एकचोटि चौकी हिँड, त्यो जेलमा बसिरहेको मान्छेलाई सारा कुरा मैले सोधेँ, त्यसले मलाई बताइरहेको थियो कि तिमीले उसलाई राति राति फोन गर्नुको मुख्य कारण के हो र ऊ तिम्रै कारणले गर्दा उसले आज हाम्री बहिनीलाई बलात्कार गरेको हुँ भन्ने खालको अभिव्यक्ति दिएको छ भन्दै भुपेन्द्रले पनि भुन्टीमाथि नै आक्रोश पोखिरहेका थिए। ती सारा कुरा सारा दृश्यहरू देखेपछि भुन्टीलाई पनि श्रीमान प्रतिको माया र विश्वास टुट्न थालिसकेको छ। बाटोमा हिँड्दासम्म पनि सम्झिँदै छिन् कि आजसम्म मेरो श्रीमानलाई केही हुँदा म आफू ज्यान दिएर लागि परेर उसलाई बचाउन खोज्थेँ, तर आज बिना कारण बिना गल्ती मलाई फसाउन खोज्दै हुनुहुन्छ। अर्काको छोरा र अर्काको छोरीमा यतिसम्म अन्तर हुँदो रहेछ। म भने आफ्नो सोच्ने, ऊ भने मलाई विश्वासै नगर्ने, यस्तो पनि हुन्छ भनेर भुन्टीलाई भित्रभित्रै लागिरहेको थियो। टोलाउँदै भुन्टीका गन्तव्यहरू बिस्तारै अघि बढ्दै थिए। त्यति नै बेला भुन्टीलाई घरबाट फोन आउँछ र फोन आइसकेपछि यथार्थ कुरा भुन्टीले थाहा पाउँछिन्। आमा सिकिस्त बिरामी भएको कुरा र उसले गर्न खोजेको के हो र के भएको हो भन्ने कुराको सारा कुराको खुलेसो हुन्छ। र भुन्टी छाँगाबाट खसे चाहिँ हुँदै आँखाभरि आँसु बनाउँदै आमासँग कुरा गर्छिन्, बासँग कुरा गर्छिन्, तर सहर तुरुन्तै भोलि नै ल्याउने भन्ने कुराको खुलासा हुन्छ। तर गाउँमा भने उनीहरूलाई कसैले पैसा दिँदैन, तर मित बाले भने केही पैसा दिन्छन् र यताबाट टोकलेले पनि 3-4 हजार पैसा पठाइदिन्छन् र त्यही पैसाले सहर उपचार गर्न आउने प्लान बनाउँछन्। तर सहरमा आएर अब कसले उपचार खर्च दिन्छ भन्ने कुराको भने टुङ्गो पत्तो छैन। बिचरा टोकलेको जागिर अहिलेसम्म कन्फर्म भएको छैन र यता भुन्टीको भने घरमा त्यस्तो छ हालत। अब भुपेन्द्रले के आफ्नी सासूको उपचार गर्लान् त कि सुकुमाया आफै आउने हुन्? सुकुमाया आइन् भने भुपेन्द्रको परिवार र भुपेन्द्रलाई भने त्यत्तिकै सुकुमायाले छोड्ने छैनन्, किनकि भुन्टीलाई दिएको यातनाले उसलाई पनि छुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। वास्तविकता बुझ्नको लागि अब सुकुमाया कुनै पनि हालतमा आउनुपर्छ र यिनीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि मात्र भए पनि सुकुमायाले यिनीहरूसँग बदला लिनुपर्छ र भुन्टीलाई न्याय दिलाउनुपर्छ। बिचरा भुन्टीले केही गल्ती गर्दै नगर्दा पनि ऊमाथि सारा परिवारै किन खन्निरहेका छन्? बिचरा भुन्टीको के नै दोष थियो र? तर अब भुन्टीलाई न्याय जसरी पनि हुनुपर्छ र भुपेन्द्रले पनि बुझ्नुपर्छ कि मेरो श्रीमती होइन, मेरो भाइ र बहिनी धेरै खराब छन् भन्ने कुरा। तर भुपेन्द्रले कहिले बुझ्न आँटेनन्। यिनको पनि दिमागमा यो सारा पस्नुपर्छ र उसका परिवारमा सबैजना खराब छन् भन्ने कुरा उसलाई प्रमाणित गराउन भने जरुरी छ। हो दर्शकवृन्द, अब भुन्टीले कस्तो खालको कदम चाल्छिन् होला त्यो थाहा पाउन भने आजको भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस् र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँको साथ सदाबहार रहिरहोस्।